हाम्रो निर्माणको नीतिमै समस्या रहेछ।
हो, हजुर
जहाँसम्म रिसर्चको कुरा गर्नुभयो, यस्तो जस तपाईँले जुन जुन ठाउँमा समस्याहरू देखाइरहनु भएको छ, यसो गर्नु हुँदैन थियो, त्यो गर्नु हुँदैन थियो भन्ने कुरामा कम्तीमा तपाईँहरूको क्षेत्रको इन्जिनियरिङ क्षेत्रको मानिसहरूको पनि निर्माणमा प्रयोग यदि हुन्थ्यो भने यो क्वेसन त त्यहाँ उठिसक्थ्यो नि।
हजुर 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 होइन, क्वेसन कतिपय ठाउँमा
यो इन्जिनियरिङ अध्ययन नै हुँदैन, त्यो इन्जिनियरहरूको प्रयोग नगरिकन हामी कहाँ सडक बनाउने, पुल बनाउने काम हुन्छ?
होइन, इन्जिनियरको युज त भएको छ, तर मैले भनिहालेँ ठ्याक्कै भनौँ न चाहिँ अलिक कतिपय कुराहरू यो फ्लडका कुराहरू चाहिँ एउटा पार्टिकुलर प्रोजेक्टलाई मात्रै नहेरिकन ओभरअल लोकेसनलाई पनि हेर्नुपर्ने स्थिति आउँछ। मैले अघि नै भने इक्जाम्पल एपार्टमेन्ट डुब्यो, एपार्टमेन्टले कहिले पनि सोचेन नि खोला यहाँ छिर्छ भनेर, किन भन्दा उसले उसको ठाउँ चाहिँ खोलाभन्दा 500-600 मिटर टाढा थियो, तर किन डुब्यो भनेर भन्दाखेरि खोलाले आफ्नो हाई फ्लड लेभलको हाइट गेन गरेको कारणले गर्दा डुब्यो नि, त्योभन्दा त उसको एपार्टमेन्ट तल पऱ्यो, उसले सोच्दै सोचेन। मैले भन्न खोजेको के भने पहिले यो चाहिँ सरकार र महानगरपालिकाले हेर्नुपर्ने कुरा हो। खोला यदि अहिलेसम्मको पानी परेको हेर्दा पिक पानी पर्दाखेरि म्याक्सिमम् पहिलेसम्म परेको पानी पर्दा कुन हाई लेभलसम्म आउँछ, त्यो लेभल अनुसार चाहिँ उसले खोलाको विड्थ मिच्न हुन्थ्यो कि हुन्थेन, खोलाको विड्थ प्रोभाइड गर्नु पर्थ्यो कि पर्थेन भन्ने कुरा चाहिँ यो चाहिँ पहिले बनाइदिनु पर्थ्यो। जसको कारणले गर्दा हरेक प्रोजेक्टले त्यो कुराहरूसँग रिलेटेड भएर गर्न सकेन। ब्रिजले गर्न पर्ने भयो, ब्रिजलाई उचालियो, अपार्टमेन्टहरू गर्न परेन, रोडहरूले गर्न परेन, उनीहरूलाई गरिएन। त्यस कारणले गर्दा चाहिँ जुन सैद्धान्तिक नियम छ इन्जिनियरिङको त्यसलाई हेर्दाखेरि पनि उनीहरूले चाहिँ रोडले चाहिँ त्यो क्यालकुलेसन गर्न आवश्यक ठानेन, उसले गरेन, तल्लो लेभलमा पऱ्यो, ब्रिजले को आवश्यकतै पर्थ्यो त्यसले माथि उचालिदियो, तर खोलाले त आफ्नो हाइट गेन गर्यो, त्यसमा त्यो हाइटबाट तल परेको भूभागभित्र ऊ छिर्दियो। त्यस कारणले गर्दा अलिकता रिसर्च भनेकै त्यही हो। कतिपय चाहिँ काठमाडौँ महानगरपालिकाले आफ्नो लजहरू बनाउँदाखेरि काठमाडौँमा चाहिँ खोलाहरू चाहिँ यसरी साँघुरो बनाइएको छ, यसमा म्याक्सिमम् यो हाइटमा पानी आउन सक्छ, अब पनि त्यो नियम बनाउन सक्छ, त्यस कारणले यो ठाउँमा चाहिँ पानी छिर्न सक्छ, त्यसो भएर त्यस्तो ठाउँमा घर बनाउने भने कि उचाइ लिऊ कि होइन भने घर बनाउनलाई चाहिँ नगरपालिकाले चाहिँ रोक्नु पर्यो, होइन भने कि खोलाको आफ्नो विड्थलाई चाहिँ के भन्दा चाहिँ सफिसियन्ट विड्थ चाहिँ प्रोभाइड गर्नु पर्यो, त्यसको विकल्पै छैन। नत्र हेर्नुहोस् यो प्रब्लम चाहिँ हरेक वर्ष आउँछ नै र हरेक वर्ष यो बढेर आउन सक्छ। कुनै कुनै दिन एकदमै बढी पानी परिदियो कुनै वर्ष भने योभन्दा भयावह रूप चाहिँ त्यसले लिन सक्छ र काठमाडौँका चाहिँ भित्री जुन तल्लो लेभलमा लगेका भित्री बस्तीहरू सबै डुबानमा पर्न सक्ने समस्या आउन सक्छ।
यो काठमाडौँको मात्रै समस्या हो कि देशको अर्बन एरिया प्रायः सबै क्षेत्रको हो?
होइन, अब काठमाडौँ चाहिँ एउटा भ्याली भयो, यसमा चाहिँ अब त चाहिँ यो समस्या छ। बाहिरतिर चाहिँ के हो भने जस्तो चाहिँ तराईतिर भन्ने हो भने त फ्लडको सधैँ समस्या भइहाल्यो, किन भन्दा सबै पानी चाहिँ तराई हुँदैन, हाम्रो सबै खोलाहरू तराई भएरै जान्छ, त्यहाँ चाहिँ फ्लड आउँछ नै। अब हामीले कतिपय ठाउँहरूमा त बस्ती बसेकै छैन, त्यहाँ भन्दा पनि के भन्दा ड्यामहरू बनाइएको छ, जस्तै कोशीकै ड्यामहरू बनाउनु पर्ने बाध्यता पनि छ। त्यसको कारणले गर्दा चाहिँ पानीले ड्याम बनाउने बित्तिकै आफ्नो हाइट गेन गर्छ र अन्य अन्य बस्तीहरूमा पनि छिर्छ अलिकता ठुलो हुँदाखेरि। तराईमा त यो समस्या हो, यसलाई त हामीले तराईको ओभरअल अध्ययन गरेर कसरी बचाउन सकिन्छ।
तराईको डुबानको कारण त भारतले बनाएका ती बाँधहरू नै कारणका रूपमा हेरिएका छन् कि त्यो बाहेक अरू पनि छ?
बाँध होइन, बाँधहरू पनि हो, तर बाँधहरू मात्रै पनि होइन, बाँधहरू बाँध्नुपर्ने बाध्यता पनि छ। जस्तो त बाँधले फाइदा पनि गरेको छ, किन त पानीलाई जताततै छिर्न दिएको छैन होइन, एउटा रेगुलेट पनि गर्ने काम गरेको छ। अब तर के भने बाँधको कारणले गर्दा उचाइ बढ्छ र त्यसले गर्दा चाहिँ अन्य बस्तीहरूमा छिर्ने चाहिँ स्वाभाविक कुरा हो, फेरि त्यो चाहिँ बाँधको कारणले गर्दा पनि हो। तर बाँध नबनाइकन त्यत्तिकै खोलालाई यत्रतत्र छोड्न पनि सकिन्न। जस्तो कोशीकै कुरा गर्ने हो भने कोशीले चाहिँ 178 किलोमिटर हाराहारीको मेन्डरिङ हान्न सक्ने त्यसको क्यापासिटी छ। यदि हामीले त्यसलाई बाँध बाँधेनौँ अनि यदि छोडिदिने भने त त्यो त जहाँ पनि जान सक्ने स्थिति पनि हुन्छ। फेरि बाँध बाँध्नु नपर्ने होइन, बाँध बाँध्नुपर्ने परिस्थिति पनि हो। तर के हो भने अब जस्तै इरिगेसनकै लागि पनि अपस्ट्रिममा लानको लागि बाँध बाँधेरै पानीको हाइट उचालेर चाहिँ लानु पऱ्यो नि त, अन्त पानी लाँदाखेरि इरिगेसनको लागि पनि बाँध्नुपर्ने स्थिति।
बाँध बाँधे पनि त्यो खोलाको जुन एउटा भोल्युम हो, त्यसको क्यापेसिटी जुन हो, त्यो अघि नै हामीले कुराकानी गरे जस्तो साँगुर्याउनु भएन।
हजुर हजुर हो हो, त्यो हामीले यी सबै कुराहरू अध्ययन गरेर चाहिँ बस्तीको कुन हाइटमा बस्दाखेरि त्यो पानी छिर्दैन होइन, ती कुराहरू अध्ययन गर्नु पर्यो। अथवा चाहिँ छिर्ने स्थिति छ भने बस्तीतिर पनि हामीले त्यो ड्याम बनाउनु पर्यो ताकि
कहीँ कहीँ स्टडी रहेछ, जस्तो सप्तकोशीकै पनि हामीले थाहा हुन्छ नि, यति क्युसेक पानी होइन, यति ढोका खोलिए, रातो बत्ती बालियो भन्ने एउटा त्यहाँ छ, अलर्ट जारी गरिन्छ होइन, त्यस्तो अन्य ठाउँमा छैन है।
हो छ छ छ होइन, अन्य जहाँ ड्याम बन्छ त्यो त सिस्टम हुन्छ नै। एउटा कुरा के भने कति हाइटसम्म पानी आएपछि कतिवटा ढोका खोल्ने होइन, ती सबै कुराहरूको व्यवस्था चाहिँ बढी हल्ला आउँछ होइन। चाहिँ जस्तो कोशीको ड्याम ढोकै खोलेन चाहिँ अब जाने भयो अथवा यतिवटा ढोका बन्द गरे भन्ने कुरा छ। यो चाहिँ लेमेनहरूले अथवा त्यत्तिकै एउटा राजनीतिक रूप लिनलाई चलाएको हल्ला हो। एउटा कुरा के भने कोशी ब्यारेज फुट्ने गरी ढोका बन्द इन्डियाले पनि गर्दैन। किन गर्दैन भन्दा कोशी ब्यारेज फुट्दा सबैभन्दा बढी क्षति इन्डियालाई हुन्छ।
इन्डियाको बिहार नै पुरै चाहिँ तपाईँको के भन्दा त्यसले स्विप गर्छ। त्यस कारणले गर्दा चाहिँ उनीहरूलाई ब्यारेज फुट्ला क्या भन्ने कुरा सबैभन्दा बढी चिन्ता चाहिँ हामीलाई जति छ उनीहरूलाई पनि त्यत्तिकै हुन्छ। त्यस कारणले गर्दा ढोका बन्द गरिनु, पानीलाई थुनेर छेक्नै सकिन्न, यो एकदमै अब्भियस कुरा हो। त्यस कारणले गर्दा जुन पानीलाई छेकेर हाइट अलिकता लेभल पानी जम्मा हुन्छ, हाइट गेन गर्छ र बढी हाइट हुन थालेपछि त्यसको प्रेसरको कारणले गर्दा के अरे ब्यारेजै कोल्याप्स हुन्छ। त्यस कारणले गर्दा ढोका हो, त्यस कारणले गर्दा ढोका खोल्नुपर्ने बाध्यता त्यस कारणले गर्दा हो।
रौतहटमा गयो नि त।
त्यसबाट यस्ता ब्यारेजहरू हाई ड्यामहरू बनाएको ठाउँमा चाहिँ तपाईँको एक ठाउँ चाहिँ अलिकता बढेपछि ढोका खोल्ने भन्ने कुरा रुल्स रेगुलेसन छ, उनीहरूले क्यालकुलेसन गरेको छ, हरेक लेभलमा चाहिँ मार्किङ गरेको छ, यति ठाउँमा पुगेपछि यतिवटा ढोका खोल्ने, त्यसपछि अर्को मार्किङ गरेको छ, त्यो चाहिँ उनीहरूले रेगुलेट नै गरिरहेको छ, नत्र त ड्याम नै कोल्याप्स हुन्छ, त्यसमा त कुनै शङ्कै छैन।
अब अर्को छ नि यो हाम्रो यो राजमार्ग, हाम्रो राजमार्गहरू कति सुरक्षित छन्? किनभने जहिले पनि पहिरो गएको छ, जहिले पनि जाम भएको छ होइन?
राजमार्गको चाहिँ के छ भने हामीले एउटा दुःखको साथ भन्नुपर्छ, राजमार्ग हामीले खन्यौँ, खन्ने बित्तिकै तल्लोको टोही साइडमा चाहिँ हामीले जुन स्लोप खन्यौँ सानो रिटेनिङ वाल बनाइदिन्छौँ। तर राजमार्गमा सबैभन्दा समस्या के भने माथि अप स्लोपहरू चाहिँ माथिसम्मका स्लोपहरू चाहिँ स्टेबल छ कि छैन भन्ने हिसाबले चाहिँ हामीले अलि अध्ययन चाहिँ त्यति पुऱ्याएको हुँदैनौँ, जसको कारणले गर्दा स्लाइड चाहिँ माथिबाट नै आउने सम्भावनाहरू बेसी छ, ल्यान्डस्लाइडहरू आउने सम्भावना बेसी छ। र यो चाहिँ हामीले के भन्दा स्लोप यो चाहिँ फेलर हुन्छ कि हुँदैन भन्ने कुरा पहिले पत्ता लगाउन सक्छ इन्जिनियरिङ पोइन्ट अफ भ्यूले होइन। हामीले अलिकता अध्ययन गर्ने हो भने यो चाहिँ हाम्रो अध्ययन नभएकै हो, पहिले नै अध्ययन गरेर चाहिँ यो स्लोप चाहिँ स्टेबल छैन भन्ने हो भने त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने, त्यसलाई प्रिभेन्ट गर्नुपर्ने गर्नुपर्थ्यो। त्यो चाहिँ त्यसमा अलिकता ल्यागिङ देखिन्छ, जसको कारणले गर्दा चाहिँ हामीले राजमार्ग अवरुद्ध हुने अनि राजमार्गमा मान्छेहरू चाहिँ यसको कारणले गर्दा चाहिँ हामीले चाहिँ ह्युमन लस गर्नुपर्ने यो चाहिँ बाध्य
यो भूबनौटका हिसाबमा हुन्छ नि हाम्रो सबैभन्दा सुरक्षित अनि सबैभन्दा मार्ग यो भनेर भन्न सकिने अवस्था हुन्छ।
होइन। जोखिमपूर्ण त यसरी भन्न चाहिँ जब हामीले नेचुरल स्लोपलाई काटेर रोड बनाउँछौँ भने त्यहाँ त जहाँ पनि ल्यान्डस्लाइडको सम्भावना रहन्छ। त्यस कारणले गर्दा हामीले रोड जुन एलाइनमेन्टमा लिएर गयो त्यसो भएर हेर्नुपर्ने कुरा के हो भने त्योभन्दा अपस्ट्रिमको स्लोप चाहिँ हामीले जुन कट गर्थ्यौँ नेचुरल स्लोपलाई, त्यसको कारणले गर्दा चाहिँ अनस्टेबल भयो कि भएन पहिलो कुरा त्यो हेर्नु पर्यो। दोस्रो कुरा चाहिँ के हो भने त्यसका माथि रहेका चाहिँ अपस्ट्रिम स्लोपहरूमा इरोजन भइरहेछ कि होइन, त्यहाँ चाहिँ तपाईँको के भन्दा चाहिँ रकहरू वेदरिङ भएर कम्प्लिट वेदर्ड भएर बसेको छ कि, ती कुरा माथिसम्म चाहिँ हामीले हेरेर त्यसलाई सुरुमै प्रिभेन्ट गरियो भने चाहिँ ल्यान्डस्लाइडबाट जोगाउन सकिन्छ। जस्तो वाटरकै भनौँ, बढी बर्खा हुँदाखेरि किन पानी ल्यान्डस्लाइड जान्छ भन्दा पानी धेरै पर्ने बित्तिकै पहिला माटोलाई भिजाउँछ, माटोको वेट बढायो, माटोलाई सफ्टनिङ गर्छ भित्र गएर चाहिँ पानीले। दोस्रो चाहिँ के भने पानी धेरै पर्न थाले चाहिँ पुरै स्लोपबाटै पानी बग्दिन थाल्छ। यदि हामीले वाटरको प्रोपर म्यानेजमेन्ट स्लोपमै गर्न सक्यौँ भने त्यो पानी परेको बेलामा बर्खा चाहिँ ल्यान्डस्लाइड जाने सम्भावनालाई हामीले अलिकता कम गर्न सक्छौँ। तर यसको लागि अलिकता मैले अघि नै भने रिसर्चमा नै हेर्नुपर्छ। प्रोजेक्ट एउटा पार्टिकुलर प्रोजेक्टले त्यही आफ्नो अलिकता सानो दायराभित्र हेर्छ होइन, रिसर्चले हेर्ने हो भने चाहिँ ओभरअल एउटा चाहिँ आफ्नो टेरिटोरीभित्र हेर्छ, कहाँ कुन एरिया चाहिँ बढी चाहिँ ल्यान्डस्लाइडको लागि भर्नरेबल छ भनेर पत्ता लगाउँछ होइन, कहाँ चाहिँ फ्लडको चाहिँ बढी इफेक्ट हुन्छ, कहाँ अर्थक्वेकको चाहिँ बढी इफेक्ट हुनसक्छ छैन।
त्यो चिज हामी कहाँ भइरहेछ कि छैन?
रिसर्चमा भन्नुहुन्छ भने इन्जिनियरिङ रिसर्चमा चाहिँ लगानी गभर्मेन्टको लगभग लगभग शून्य छ भन्दा हुन्छ र रिसर्च नेपालमा छँदै छैन। र समस्या चाहिँ के हो भने हामीले प्रोजेक्ट वाइज मात्रै डिल गर्छौँ, ओभरअल देशलाई चाहिँ जोनिङ गर्ने हिसाबले फ्लडको हिसाबले चाहिँ यो ठाउँ चाहिँ बढी चाहिँ खतरनाक छ, स्लोपको हिसाबले भन्यो भने रोडै जानु पर्दैन, नेचुरल स्लोपहरू पनि फेलर भइरहेको हुन्छ
यो ठेकदारका हिसाबमा सबै भइरहेको त्यसो भए।
होइन। अब त्यही हो, इन्जिनियरिङ को चाहिँ एउटा पार्टिकुलर केसको लागि मात्रै इन्जिनियरिङको सामान्य सिद्धान्त प्रयोग गर्ने मात्रै भइरहेछ, तर चाहिँ ओभरअल अन्य चिजहरूको इफेक्ट मैले अघि भने एपार्टमेन्ट खोलामुनि के अरे फ्लडमा किन पस्यो भन्ने कुरा त एपार्टमेन्टले एनालाइसिस नै गरेको छैन, किनभने उसले आफ्नो पार्टिकुलर प्रोजेक्टलाई हेऱ्यो, उसले कत्रो फाउन्डेसन राख्दा चाहिँ मेरो बिल्डिङ सुरक्षित हुन्छ भन्नेतिर मात्रै उसले ध्यान दियो।
अस्ति भुइँचालो आयो हाम्रो 72 सालमा, त्यसपछि अपार्टमेन्टहरू सबै चिरा चिरा परे, त्यसपछि टालेर बसेका छन् होइन?
हजुर गऱ्यो, हजुर हजुर
हाम्रो त चलन त्यस्तो छ नि त, बानी त्यस्तो छ नि।
होइन, अब टाल्नलाई त केही ठुलो कुरा भएन, टाल्न मिल्यो, तर उसले चाहिँ कसरी टाल्यो भन्ने कुरा हो। फेरि कसरी फेलर भएको थियो, किन फेलर भएको थियो, ती सबै कुराहरूलाई चाहिँ सैद्धान्तिक रूपमा अनुसन्धान गरेर यसको रिमेडियल मेजर यो हो भनेर रेट्रोफिट गरेको भए अथवा चाहिँ उसले चाहिँ त्यो रिजल्टलाई हेरेर गरेको भए चाहिँ त्यो राम्रो कुरा हो होइन। अब त्यो कुरालाई ध्यान नदिकन चाहिँ चर्केको वाललाई हटाएर अर्को वाल लगाइदिने अथवा चाहिँ त्यही वालमा प्लास्टर हटाएर अर्को प्लास्टर गरिदिने मात्रै गरेको छ भने चाहिँ त्यो चाहिँ फेरि चाहिँ खालि आँखा छोप्ने कुरा मात्रै हो। एउटा भूकम्प आउने बित्तिकै त्यसको इफेक्ट फेरि देखिहाल्छ होइन। उसले चाहिँ मेरो चाहिँ घरमा किन पर्यो भन्ने कुरा चाहिँ विज्ञलाई लिएर आएर चाहिँ फेरि उसलाई अनुसन्धान
त्यति प्रोफेसनली काम हुन्छ र हाम्रो देशमा?
होइन गर्न सकिन्छ। नेपालमा इन्जिनियर त्यो लेभलको नभएको होइन, नेपालको इन्जिनियरहरू त्यो लेभलका छन्। तर भइदियो के भने म तपाईँलाई एकदमै एक्जाम्पल दिन्छु, करोडौँ लगानी गरेर सपिङ कम्प्लेक्सहरू बनाउनु खोज्छ मान्छेहरू, तर के भने उसको तल कस्तो खाले सोइल छ, त्यो सोइलले चाहिँ त्यो लोडलाई धान्न सक्छ कि सक्दैन, अर्थात् कस्तो खाले फाउन्डेसन राख्ने भन्ने कुरा त्यहाँको सोइलले भन्ने कुरा हो नि त, होइन, सोइलको प्रोपर्टीले भन्ने कुरा हो। तर सोइल टेस्टमा 2 लाख रुपियाँ लाग्छ अथवा 5 लाख रुपियाँ लाग्छ अथवा 10 लाख रुपियाँ लाग्छ भनेर अब चाहिँ भन्ने बित्तिकै ऊ चाहिँ त्यहाँ तर्सिन्छ। ऊ करोडौँको बिल्डिङ बनाउनु तर 10 लाख रुपियाँ त्यो इन्भेस्टिगेसन जुन चाहिँ अत्यन्तै आवश्यक कुरा हो, त्यो कुरामा चाहिँ ऊ चाहिँ इन्भेस्टिगेसन गर्न चाहँदैन, जसको कारणले गर्दा चाहिँ यी इफेक्टहरू देखिएका हुन्। जस्तो कतिपय अपार्टमेन्टहरूमै चिरा परे, यदि प्रोपरली उसले सोइललाई इन्भेस्टिगेट गरेको भए र त्यो अनुसार चाहिँ उसले चाहिँ डिजाइन गरिदिएको भए त्यो इफेक्ट चाहिँ अलिक कम हुन्थ्यो। तर अब ठुल्ठुलो अर्थक्वेकहरूमा माइनर वालहरूमा चिरा पर्नु, वालहरू पल्टिनु त फेरि यो हुन्छ नै।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।